जय मसीह सबैलाई, जय मसीह। स्वागत छ यहाँहरू सबैलाई आजको हाम्रो आराधना सङ्गतिमा। हामी जतिजना छौँ आएका छौँ, कतिजना अर्को स्टेट हुनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, हामी अर्को पनि एउटा भजनलाई गाएर प्रभुलाई हामी महिमा दिनेछौँ। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु येशू। अघि अगाडि गाएको गीत साह्रै मनपर्छ मलाई है। यो म आउँछु तिम्रो चरणमा प्रभु येशू मेरो मसीह है, स्वर्गधाम त्यागी आयो उद्धार दिन मलाई, मलाई पापबाट छुटाउन आफ्नो रगत क्रुसमा बगायो, स्वीकार गरी प्रभु मलाई आफ्नो राज्यमा ल्याऊ। हालेलुया। हाम्रो लागि स्वर्गीयको वैभवलाई छोडेर उहाँ पृथ्वीमा हामीलाई बचाउन आउनुभयो। हालेलुया। उहाँले आफ्नो बहुमूल्य रगतलाई क्रुसबाट बगाउनु भयो हामीलाई उद्धार दिन, हामीलाई पापबाट छुटकारा दिन। आमेन। जन्मैदेखिको पापबाट हामीलाई छुटकारा दिन उहाँ क्रुसमा मर्नुभयो। He died on the cross. उहाँ क्रुसमा मर्नुभयो अनि क्रुसबाट जुन थोपा थोपा रगत बग्यो नि, त्यो रगतले हामी धोइएका छौँ। ल आउनुहोस्, हामी सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु येशू भन्ने गीत गाउँदै हामी प्रभुलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। ल हामी अब अलिअलि सायद यहाँ हिटर बनिँदैछ, उहाँ आएर बनाउँदै।
सत्य सिद्ध हुनुहुन्छ। He is a perfect, he is a true. बाइबलले भन्छ, यूहन्ना 14:6 भन्छ, I am the way, the truth and the life. म बाटो, सत्य र जीवन मै हुँ। सत्य र सिद्ध उहाँ हुनुहुन्छ। आमेन। आउनुहोस् हामी अन्तर्विन्तीको प्रार्थना गरौँ। यो कतिवटा चर्चमा धन्यवादको प्रार्थना, कतिजनाले लिड गर्दा धन्यवादको प्रार्थना, त्यहाँदेखिको अन्तर्विन्तीको प्रार्थना गर्ने गर्छन् है। यो धन्यवाद र अन्तर्विन्तीको प्रार्थना हामीले सँगै गर्न सकिन्छ। यो चाहिँ प्रभुसँग अन्तर्विन्ती गर्ने। येशू पिताको दाहिने हातमा बसेर उहाँले अन्तर्विन्ती गर्नुभएको भनेर हामी पाउँदछौँ है। ल उठौँ हामी सबैजना, ए मम्मीलाई खोजेको होला, उठौँ हामी सबैजना र हाम्रो जोन भेना अगाडि आएर धन्यवाद लगायत अन्तर्विन्तीको प्रार्थना गर्नुहुनेछ। अब अन्तर्विन्तीको प्रार्थना हामी विभिन्न विषयलाई लिएर प्रभुसँग अन्तर्विन्ती गर्नेछौँ, हाम्रो चर्चको आवश्यक कुरो लिएर।
जय फेरि पनि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवादको प्रार्थना साथै अन्तर्विन्तीको प्रार्थना। परमप्रभु, हामी धन्यवाद चढाउँछौँ तपाईँको जिउँदो उपस्थितिको हामी अनुभूति गरिराखेका छौँ। आज बिहान भएका हामी तपाईँको चरणमा आउँदछौँ। तिर्सनाको साथमा आफैलाई साँच्चै नै नम्र तुल्याएर ओ कृतज्ञताको साथमा हामी आउँदछौँ। प्रभु, तपाईँले हामीलाई हप्ताभरि सुरक्षित राख्नु भएको छ, हामी विशेष धन्यवाद चढाउँदछौँ। कतिजना आज यहाँनिर हुनुहुन्न, प्रभु तपाईँले सहायता र अनुग्रह गर्नुहोस् उहाँहरूलाई पनि। अनि यसरी आज विश्रामको दिन भनेर जानिकन हामी यसरी तपाईँको चरणमा आउँदछौँ। साँच्चै नै प्रभु, तपाईँ कति महान अनि तपाईँ भलो हुनुहुन्छ प्रभु। आज तपाईँको अनुग्रहको कारणले, तपाईँको प्रेमको कारणले हामी बाँचेर यसरी तपाईँको आराधना गर्न पाइराखेका छौँ। आज म विशेष धन्यवाद दिँदछु हाम्रो यो समय, सम्पूर्ण समय सेवाको समय तपाईँको चरणमा, तपाईँको प्रेममा रहेर हामी ती कामहरू गर्न चाहन्छौँ। बिन्ती प्रार्थना, अन्तर्बिन्तीको प्रार्थनाहरू, हाम्रो व्यक्तिगत प्रार्थनाहरू हुन, उपवास प्रार्थनाहरू हुन सक्दछ आगामी दिनहरूमा। परमेश्वरले हामीलाई सहायता र अनुग्रह गर्नुहोस्। मण्डलीबाट कतिजना बाहिर हुनुहुन्छ, प्रभुले सहायता गर्नुहोस्। अझै धेरै चाहिँ हामी स्टेटमा, हामी युएसमा हामी धेरै हामीले प्रार्थनाहरू गर्नु छ हामीले आगामी दिनहरूमा। धन्यवाद, परमेश्वरले सहायता र अनुग्रह गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, हामीलाई सिकाउनुहोस् यी कुराहरूमा। हामी केवल पुकारा गर्न चाहन्छौँ, हामीले नजानेको गहिरो गुप्तका कुराहरू हामीलाई सिकाउँदै लानुहोस्। हामी तयारी छौँ प्रभु, तपाईँबाट हामी सुन्नलाई हामी तयारी छौँ, तपाईँबाट हामी सिक्नलाई हामी तयारी छौँ। हामी तपाईँलाई पछ्याउँदछौँ, तपाईँमाथि भरोसा विश्वास गर्दछौँ। ओ प्रभु, तपाईँ ज्योति हुनुहुन्छ, तपाईँमा अलिकति पनि अन्धकार भन्ने छैन, तपाईँ संसारको ज्योति हुनुहुन्छ। हामी तपाईँलाई पछ्याउँदछौँ। सहायता र अनुग्रह गर्नुहोस्। यो सम्पूर्ण सेवकलाई तपाईँको चरणमा म धन्यवाद। छोटो बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
आमेन, हालेलुया। ओके, हाम्रो बहिनी र फ्यामिली आउँदै हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई। चेयरको यसो याद गरिदिनु होला। हालेलुया, जय मसीह। यहाँ सबैलाई जय मसीह। हाम्रो यो युरिका बहिनी र फ्यामिलीलाई पनि हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। स्वागत छ हाम्रो सङ्गतिमा। यसरी आज पहिलोचोटि आइतबार सङ्गतिमा आउनुभएको छ, यहाँहरूलाई स्वागत छ। आउनुहोस् हामी उठौँ सबैजना, हामी सबैजना खडा हौँ र भजन सङ्ग्रह पाठ गरौँ। The book of Psalm chapter 38लाई हामी स्टडी गर्नेछौँ। उठौँ हामी सबैजना, अनि त्यसपछि हामी लगत्तै आराधनामा जानेछौँ। सम्झनाका निम्ति दाउदको भजन। हे परमप्रभु, आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस्, आफ्नो तातो रिसमा मलाई ताड्न नदिनुहोस्, किनकि तपाईँका काँडहरू ममा गाडिएका छन् र तपाईँको हातले मलाई जोडले थिच्छ। तपाईँको रिसले गर्दा मेरो शिरमा कुनै तन्दुरुस्त छैन।
मेरो पापले गर्दा मेरा हड्डीहरूमा कुनै चैन छैन, किनकि मेरा अधर्महरूले मेरो शिरलाई नागेका छन्। गाह्रो भारी गह्रौँ भारी जयन्ती मेरा निम्ति बोकिन सक्ने भएका छन्। मेरो मूर्खताले गर्दा मेरा घाउहरू गनाउँछन् र सडेका छन्। म घबराएको छु, म ज्यादै कुप्रिएको छु। दिनभरि म विलाप गर्दै हिँड्छु, किनभने मेरो कम्मर जलनले भरिएको छ। मेरो शरीरमा कहीँ तन्दुरुस्ती छैन। म कमजोर र साह्रै चुर भएको छु। मेरो हृदयको बेचैनीले गर्दा मैले बिलौना गरेको छु। हे प्रभु, मेरो सम्झना चाहना, मेरो सम्पूर्ण चाहना तपाईँको अघि प्रकट छ, अनि मेरो सुस्केरा तपाईँबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले मलाई छोडेको छ। मेरा आँखाहरूको ज्योति चाहिँ यो पनि मबाट गइसकेको छ। मेरा प्रेमीहरू र मेरा साथीहरू मेरो घाउबाट टाढै उभिन्छन्, अनि मेरा आफन्तहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरू पनि मेरा निम्ति पासो थाप्छन्, अनि मेरो हानि गर्न खोज्नेहरू हानिकारकका कुराहरू बोल्छन् र दिनभरि छलका कुराहरू सोच्छन्। तर मैले चाहिँ बहिरोले झैँ सुनिनँ, अनि म मुखै नखोल्ने गुङ्गा मानिस जस्तो थिएँ। यसरी म सुन्दै नसुन्ने मानिस जस्तो थिएँ र जसको मुखमा हप्की हुँदैनन्। किनकि हे परमप्रभु, म आफ्ना आशा राख्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ नै सुन्नुहुनेछ। किनकि मैले भने, मेरो बिन्ती सुन्नुहोस्, न त म तिनीहरू ममाथि रमाउनेछन्। मेरो पाउ चिप्लँदा यो अँध्यारो। ओके, कहाँमा पुग्यो त? किनकि 16, ओके। किनकि मैले भने, मेरो बिन्ती सुन्नुहोस्, नत्र त तिनीहरू म माथि रमाउनेछन्। मेरो पाउ चिप्लँदा तिनीहरू मेरो विरोधमा आफ्नो बढाइ गर्छन्। किनकि म ढल्न लागेको छु, मेरो पोषक निरन्तर मेरै अघि छ। किनकि म आफ्नो अधर्म प्रकट गर्नेछु, मेरो पापको निम्ति म दुखित हुनेछु। तर मेरा शत्रुहरू फुर्तिला छन् र तिनीहरू बलिया छन्, अनि गलत कारणले मलाई घृणा गर्नेहरू धेरै भएका छन्। भलाइको सट्टामा खराबी गर्नेहरू पनि मेरा विरोधी भएका छन्। किनकि म असल कुराको पनि पछि लाग्छु। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मदेखि टाढा नहुनुहोस्। हे परमप्रभु मेरा उद्धार, मलाई सहायता गर्न हतार गर्नुहोस्। आमेन, हालेलुया। सो दाउदले यो विशेष गरेर उनको जीवनमा आएका कुरोहरू, उनले भोगेका कुरोहरू यहाँनिर प्रकट गरेका हामी देख्दछौँ। तर यो सबैको अन्तमा निष्कर्ष दाउदले के भन्नुहुन्छ भने नि, हे परमप्रभु मलाई नत्याग्नुहोस्। आमेन। परमेश्वरले कहिले पनि तपाईँ र मलाई त्याग्नुहुन्न। हे मेरा परमेश्वर, मदेखि टाढा नहुनुहोस्। परमेश्वर जहिले पनि तपाईँ र मेरो नजिकमा आउन चाहनुहुन्छ। आमेन। God want us to come to His presence. परमेश्वरले नि हामी सबैलाई उहाँको उपस्थितिमा आएको चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई सम्हाल्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई अगुवाई गर्न चाहनुहुन्छ। अनि यहाँ परमप्रभु चाहिँ उद्धार गर्ने हुनुहुन्छ, अनि मलाई सहायता गर्नुहोस् भनेर दाउदले भन्छन्। अनि यहाँ धेरै कुरोहरू छन्। पापले गर्दा मैले दुःख पाएको छु, मेरो पापले गर्दा मेरा हड्डीहरू खिएको छन् भनेर भन्दछन्। सो यस कारणले गर्दा म योभन्दा बढी नजाउँ, तल निष्कर्षलाई म अलिकति बढी ध्यान दिन्छु। दाउदको अन्तर्विन्ती चाहिँ के छ भने, परमेश्वर मलाई नत्याग्नुहोस्। यदि तपाईँ र मैले पनि परमेश्वरलाई त्यसरी अन्तर्विन्ती गऱ्यो भने नि प्रभुले तपाईँ र मलाई त्याग्नुहुन्न। आमेन। प्रतिज्ञा हो। लाउनुहोस्, हामी हाम्रो जीवित परमेश्वरलाई हामी स्तुति प्रशंसा आराधना गरौँ।
तपाईँ तयारी हुनुहुन्छ आराधना गर्न? Are you ready to praise and worship God? प्रभुको आराधना गर्न तयारी हुनुहुन्छ? आउनुहोस्, यो समय हाम्रो क्वायरलाई ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। यो समय।
हालेलुया प्रभु, धन्यवाद परमेश्वर।
हेलो, तपाईँ सबैजनालाई जय मसीह, हालेलुया। आजको बिहानी तपाईँहरू सबैजनालाई देख्न पाउँदा अति नै उत्साहित छौँ। So good to see you all this morning. Let's worship him. म हाम्रो भाइ राज कहाँ हुनुहुन्छ? तपाईँले जेनेसिस उत्पत्तिको पुस्तक सबैले निकाल्नुहोस् त बाइबल एकछिन। पहिलोचोटि बाइबलमा आराधना शब्दलाई प्रयोग गरेको केही सन्दर्भमा म तपाईँहरूलाई भन्नेछु, अनि त्यस पछाडि आजको बिहानी हाम्रो बेस्ट आराधना हामी हाम्रो परमेश्वरलाई दिनेछौँ। हालेलुया। We're going to give our best worship today, this morning, to the Lord. Book of Genesis chapter 22, verse 5 and beyond. 5 देखिको हामी अब्राहम र इसहाकको जीवनमा यहाँ एउटा कुरा घटेको छ प्रिय। हेर्नुहोस् है, हामी सबैजना भएर पढ्नेछौँ।
तब अब्रामले आफ्ना कमाराहरूलाई भने,
हेर्नुहोस् है, यहाँ हेर्नु, हामी के भन्छ प्रोजेक्टरमा हेरौँ, हामी सबैजनाले पढ्नेछौँ। हेर्नुहोस् है, 1 2 3 go। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीं गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ।
तिमीहरू
यो चाहिँ अहिले नयाँ संशोधन बाइबलमा पूजा गरी भन्ने शब्द प्रयोग गरेको छ। हामीले पुरानो संशोधन बाइबलमा हामीले हेर्यौँ भने म र यो केटो अलिक पर गएर आराधना गरेर हामी फर्कनेछौँ। हालेलुया। हेर्नुहोस् है, यस बिहानी प्रियहरू हामीले केही कुराहरू चुकाउनुपर्छ। अब्राहम र साराको जीवनमा परमेश्वरले अब्राहम 100 वर्ष पुग्दाखेरि, सारा 90 वर्ष पुग्दाखेरि एउटा बेस्ट कुरो उनीहरूको जीवनमा परमेश्वरले दिनुभयो। त्यो चाहिँ के कुरा भन्नुहोस् त? इसहाकलाई परमेश्वरले दिनुभयो। When Abraham was 100 years old and Sarah was 90 years old, God gave this couple a child. His name is Isaac. है, इसहाकलाई परमेश्वरले त्यो दिनुभयो। But later, what God is asking from Abraham and Sarah is to give their son as a sacrifice to God. हेर्नुहोस् है, पछाडि के छ? परमप्रभुले तिनीहरूको नानीलाई, त्यो छोरालाई चाहिँ बलिदानको रूपमा मलाई दियो भनेको छ। अनि यहाँ अब्राहमले उसका कमाराहरूलाई के भनेको छ? म र इसहाक अलि पर गएर आराधना गरेर फर्किनेछौँ। परमेश्वरले तपाईँ अनि मलाई नि आराधनामा हाम्रो बेस्ट कुरा माग्नु हुँदो रहेछ। अब्राहम र साराको जीवनमा परमेश्वरले इसहाक जस्तो बेस्ट कुरा परमेश्वरले माग्नुभयो। तर परमेश्वरले सधैँको लागि इसहाकलाई लानु भएन, तर he saved Isaac at the end. है, when Abraham was about to sacrifice Isaac, he heard a voice from above, stop. होइन भन्नुहोस् त, अब बन्द गर, अब रोक। अनि यस बिहानी परमेश्वरले मलाई एउटा प्रकाश के दिइराख्नु भएको छ भने नि, आराधना गर्दाखेरि नि तपाईँको बेस्ट कुरा के छ? Not a materialistic thing, तपाईँको not a physical thing, तर स्पिरिचुअल। तपाईँको what are you willing to give it to God this morning? आजको बिहानी तपाईँ के परमप्रभुलाई दिन चाहन्छ? Your best thing.
Amen.
Abraham was willing to give his best, that is his only son, Isaac. है, उसको एउटै मात्रै पुत्रलाई परमप्रभुलाई दिन तयार थियो। है, अनि आराधना, we see the worship. उत्पत्तिको पुस्तकमा हामी आराधना भन्ने कुरालाई देख्छौँ। आराधना चाहिँ नि प्रियहरू माग्ने कुरा होइन। Worship is not to ask from God. Worship is to give it to God. Hallelujah. है, it is to honor God. परमप्रभुलाई आदर गर्ने। है, give your best and let's worship Him. परमप्रभुले उहाँको उपस्थितिले, उहाँको महिमाले हामीलाई भर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। आजको बिहानी आउनुहोस्, हामी यस बिहानी केही छिन परमप्रभुलाई हामी महिमा दिनेछौँ। Let's worship Him this morning today. आजको बिहानी परमप्रभुलाई हामी आराधना गर्नेछौँ, भन्नेछौँ, I will give my best to you, Lord, this morning. आजको बिहानी म मेरो बेस्ट तपाईँ परमप्रभुलाई दिन चाहन्छु। I want to surrender myself to you. I want to give my heart to you. आजको बिहानी म मेरो जीवनलाई, म मेरो हृदयलाई तपाईँलाई दिन चाहन्छु। And this is his time. यो उहाँको समय हो प्रिय। आउनुहोस् हामी एकछिन, let's raise our voice. Let's lift up our voice. हामी एकछिन परमप्रभुलाई भन्नेछौँ आजको बिहानी, Lord, I give you आजको बिहानी the name of the Lord is higher than any other name. यो कोरसलाई हामी गाउँदै परमप्रभुलाई हामी महिमा दिनेछौँ। येशू तेरा नाम सबसे ऊंचा है। येशू To surrender into your holy name. We surrender our life to you, God. We surrender ourselves to you, Jesus. We surrender to you, God. Thank you, Jesus. You're the only God we praise.
परमेश्वर धन्यवाद।
You're the only God we bless. Thank you, Jesus.
यो छोट सेवाबाट हे आराधना हो प्रभु, धन्यवाद छ, धन्यवाद प्रभु, धन्यवाद।
Lord, we bless your You're so wonderful.
पवित्र प्रभु, धन्यवाद।
You're so great. You're so wonderful.
धन्यवाद परमेश्वरलाई।
Oh, we bless you, Lord. Thank you, Jesus.
Thank you Prabhu, thank you.
Oh, प्रभु, हामी तपाईँको पवित्र नाउँलाई उचाल्छौँ।
धन्यवाद पवित्र परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। महिमाका राजालाई, सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।
तपाईँ पवित्र। You're so holy.
जिउँदो ओ परमेश्वर,
You're so holy.
राजाका राजा, प्रभुका प्रभु, तपाईँ हाम्रो पिताको पिता हुनुहुन्छ।
धन्यवाद। हाम्रो बीचमा तपाईँको उपस्थिति महान छ।
हाम्रो बिचमा तपाईँको उपस्थिति हुनुभएका छ।
हाम्रो बीचमा तपाईँ महान हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वर यो आराधनामा खुसी हुनुभएको परमेश्वर, धन्यवाद।
हाम्रो बीचमा तपाईँको उपस्थिति भयङ्कर छ प्रभु। हाम्रो बीचमा तपाईँको उपस्थिति महान छ। हाम्रो बीचमा तपाईँ महिमित हुनुहुन्छ प्रभु। तपाईँ उचालिनुहुन्छ हाम्रो बीच। Oh, Holy Spirit, Holy Spirit, Holy Spirit, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो बीचमा हामी तपाईँलाई बोलाउँछौँ। हाम्रो बीचमा हामी तपाईँलाई बोलाउँछौँ। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. महिमा तपाईँलाई, महिमा तपाईँलाई।
प्रभु, धन्यवाद। आराधनाका परमेश्वर, आराधनाका परमेश्वर,
हालेलुया। यो समय प्रिय पवित्र आत्माको समय, परमप्रभुको उपस्थितिको समय।
धन्यवाद परमेश्वर।
हाम्रो बीचमा उहाँ महिमित हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ प्रिय।
तपाईँ परमेश्वरले पवित्र आत्माको
हाम्रो प्रशंसाको योग्य उहाँ हुनुहुन्छ, हाम्रो आराधनाको योग्य उहाँ हुनुहुन्छ।
शक्तिका आत्मा बनाइदिनु भएको छ। धन्यवाद,
He is worthy of all our praise. He is worthy of all our worship. He is the only God we adore. He's the only God we praise. We praise.
धन्यवाद,
Thank you, Jesus. तपाईँ मात्रै परमेश्वर हामी आदर गर्छौँ।
धन्यवाद।
We humble ourselves into your presence, Lord. We humble and come to you, God. Thank you, Jesus. Thank you, Jesus. धन्यवाद छ तपाईँ महान परमेश्वरलाई।
ओ प्रभु, धन्यवाद छ।
हामी महिमा दिन्छौँ।
महिमाका राजा,
हाम्रो स्तुति प्रशंसामा तपाईँ अति विराजित हुनुहुन्छ प्रभु। You're lifted high, God. Your presence is lifted high.
सबै कुरा पिताको हातमा।
तपाईँको उपस्थिति अति महिमित छ प्रभु।
शक्तिशाली
धन्यवाद छ तपाईँ महान परमेश्वरलाई, हाम्रो बीचमा तपाईँ महिमित हुनुभएको लागि, हाम्रो बीचमा तपाईँ उचालिनु भएको लागि धन्यवाद छ तपाईँलाई।
जिउँदो परमेश्वर। धन्यवाद, धन्यवाद प्रभु। ए धन्यवाद
सारा महिमा, आदर, भक्ति, प्रशंसा तपाईँ पवित्र परमेश्वरलाई दिन्छु।
धन्यवाद,
हाम्रो बिहानी तपाईँ परमप्रभु परमेश्वर महिमित हुनुभएको, हाम्रो बीचमा तपाईँ उचालिनु भयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद पवित्र परमेश्वर
धन्यवाद दिन्छु येशू प्रभुको नाम।
यीशुको नाम।
आमेन, आमेन।
आमेन, आमेन, हालेलुया। हामी ठुलो ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ शक्तिशाली आराधनाको लागि। अब हामी ल्याएको भेटी दशांशलाई कलेक्सन गर्नेछौँ। Now it is a time to collect tithes and offering. यहाँ मिसन छ एकपट्टि, एकपट्टि दशांश, रेगुलर भेटी दशांश छ। हामी लिनुहोस् तन लिनुहोस् मन भन्ने कोरस लगाउँदै हामी ल्याएको भेटी दशांश उठाउनेछौँ है त। ल।
आउनुहोस्, हामी भेटी दशांशको लागि प्रार्थना गर्नेछौँ। जसले दिनुभएको छ हृदय खोलेर यहाँहरू सबैलाई प्रभुले आशिष दियो। बाइबलले भन्छ देऊ र तिमीहरूलाई दिइनेछ। आमेन। Give and it will be given unto you. The Bible says that. Give and it will be given unto you. Bring all the tithes in his store. प्रत्येक प्रभुका जनहरूको नि स्टोर चाहिँ चर्चमा हुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। दशांश भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। दानियल अगाडि आएर, दानियल भाइ अगाडि आएर भेटीको लागि प्रार्थना।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको नाउँमा हामी पितालाई धन्यवाद दिन्छौँ। प्रभु, यसरी तपाईँको अगाडि हामीले वेदीमा ल्याएका जति पनि दशांश भेटी छ, तपाईँ परमप्रभुलाई महिमा भएको होस्। अनि प्रभु जतिले दिनुभएको छ, तपाईँ परमप्रभुको आशिष हामी बोल्दछौँ, किनभने तपाईँ परमप्रभु अनुग्रह हुनुहुन्छ। तपाईँले सधैँ पनि हाम्रो निम्ति उन्नति प्रगतिहरू नै राख्नु भएको छ। सफलतामा हामी अघि बढेको तपाईँको इच्छा हो। अनि प्रभु, यतिखेर म प्रार्थना गर्छु, हाम्रो मण्डलीमा प्रमोसनको ढोकाहरू खोलिएको होस्, प्रभु अझ इन्कमको स्रोतहरू खोलिएको होस् र सबै कुरामा तपाईँले सुरक्षा दिनुभएको होस्। ड्राइभिङको समयमा, काम गर्दै गरेको समयमा तपाईँको कृपालाई हामी बोल्दछौँ। धन्यवाद प्रभु, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँले हामीलाई हर समय हर घडी जुटाइरहनु भएको छ। सबै कुरामा तपाईँले हामीलाई सहायता गर्नुभएको छ अनि हामी कुनै पनि कुराको कमीमा जिउन पर्दैन। धन्यवाद परमेश्वर, तपाईँको आशिष हाम्रो मण्डलीमा सधैँ पनि छ। अझै धेरै हामी बोल्दछौँ। अनि विशेष गरी नानीहरूमा तपाईँको आशिष रहेको होस्। उनीहरू हुर्किँदैछन्, बढ्दैछन्, तपाईँको आत्माको सहायता अनि शक्ति हामी बोल्दछौँ। हुर्किँदै गर्दाखेरि प्रभु हामी यही प्रार्थना गर्छौँ, आज स्कुलमा जाँदै गर्दाखेरि आज केही न केही कुराहरू उनीहरूले सिक्न सकेका हुन् अनि यो वातावरणले उनीहरूलाई फेरि पनि जिउँदै गर्दा प्रभु तपाईँलाई प्रेम गर्ने व्यक्ति अनि भविष्यमा तपाईँलाई मनपर्ने कुराहरूमा उनीहरू जिउन सक्नु भएको होस्। र प्रभु जसले सिकाउँदै हुनुहुन्छ टिचरहरूको साथमा तपाईँ भइकन सबै कुरामा तपाईँले अनुग्रह अनि आशिष गर्नुभएको होस्। प्रभु सबै कुराबाट हामी तपाईँलाई महिमा दिन्छौँ अनि अनुग्रह अनि आशिष चाहन्छौँ जीवित येशू ख्रीष्टको नाउँमा।
आमेन। आज सन्डे स्कुल टिचर मणि भाइ छैनन्, नानीहरूलाई ओके हाम्रो सामेलले, सलोमले, सेरनले गाइड गर्नु। हेलो, हालेलुया। हामी अब प्रभुको वचनमा जानेछौँ। वचनले जीवन दिन्छ। The word of God gives life. प्रभुको वचनले भन्छ, परमेश्वरको वचनले जीवन दिन्छ। आमेन। The Bible says that the word of God gives life. The word of God gives healing. है, बाइबलले भन्छ परमेश्वरको वचनले जीवन दिन्छ। आउनुहोस् हामी प्रभुको वचनलाई एकछिन हामी हेर्नेछौँ। हामी 2025 को दोस्रो हप्तामा छौँ। 2025 सालको दोस्रो हप्ताको आइतबारमा छौँ। अस्तिको हप्ता हामीले प्रभुलाई शक्तिशाली आराधना गर्दै प्रार्थना गर्दै हाम्रो 2025लाई हामीले सुरुवात गरेका छौँ। हामी अब हरेक आइतबार हाम्रो लागि आशिषित आइतबार हुनेछ। Every Sunday will be a blessed Sunday for us. Amen. Every Sunday will be a powerful Sunday for us. प्रत्येक आइतबार हाम्रो लागि शक्तिशाली सन्डे हुनेछ।
हाम्रो लागि जीवन परिवर्तन हुने सन्डे हुनेछ। आमेन। विश्वास गर्नुहुन्छ यो कुरो तपाईँले? तपाईँको जीवन, मेरो जीवन परिवर्तन हुने आइतबार हुनेछ। आमेन, hallelujah. We declare it in the name of Jesus. येशूको नाउँमा हामी यो घोषणा गर्छौँ। Every Sunday will be a blessed and powerful Sunday for us. Every Sunday will be a life changing Sunday. हाम्रो लागि जीवन परिवर्तन हुने आइतबार हुनेछ। आमेन, हालेलुया। यो कुरा हामी घोषणा गरौँ है, यो कुरा हामी घोषणा गरौँ। आज म यहाँलाई दोस्रो पत्रुसको पुस्तकबाट केही कुरोहरू बाँड्न चाहन्छु। Second Peter chapter 1 verse 3 देखि लिएर हामी लगभग 9 सम्म हामी हेर्नेछौँ। दोस्रो पत्रुस 3 अध्यायको 1 देखि केही कुरोहरू हामी हेर्दै जानेछौँ। स्पेसली म 3देखि हामी लगभग 9 सम्म हेर्नेछौँ। यहाँ स्क्रिनमा आउँछ भने भाइले लगाइदिन सक्नुहुन्छ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुको वचनलाई हामी सुरुवात गर्नेछौँ। तपाईँहरू सबैसँग बाइबल छ, खोल्नुहोस्। डिभाइसेसमा उनीहरूले खोल्नुहोस्, मोबाइलमा, आइप्याडमा अथवा जेमा तपाईँको बाइबल छ नि त्यो तपाईँले खोल्नुहोस्। हामी पढौँ है त। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नहरूद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकाममा निष्फल हुनदेखि बचाउनुहुनेछ। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धारा टाढाको कुरा नदेख्ने जस्तो हुनेछ। ल, हामीले खण्डलाई पढेका छौँ। यहाँबाट तिनवटा कुरोहरू पाउँछौँ हामी। Number 1, we are given divine power अथवा हामीलाई दिव्य शक्ति दिएको छ। परमेश्वरले तपाईँ र मलाई डिभाइन पावर दिनुभएको छ, शक्ति दिनुभएको छ, सामर्थ दिनुभएको छ। आमेन। दोस्रोमा हामीलाई परमेश्वरले
विश्वास प्राप्त
के दिनुभएको छ भने हामीलाई ठुलो प्रतिज्ञा दिएको छ। We have given a great promise. हामीलाई त्यो ठुलो प्रतिज्ञा दिनुभएको छ। त्यसपछि अर्को परमेश्वरले हामीलाई
शान्ति
ठुलो प्रतिज्ञा दिनुभएको छ भने अर्को चाहिँ
हुँदै जाने जाओ।
हामीलाई है grow in faith and righteousness भन्ने कुरो। आज यो तिनवटा कुरोबाट म यहाँलाई केही कुरो सेयर गर्न चाहन्छु है त। ल, हामीले यो खण्डलाई पढेका छौँ। अब परमेश्वरले हामीलाई त्यो दैविक शक्ति अथवा अलौकिक शक्ति दिनुभएको छ। God has given us Divine ability, divine power. यहाँनिर एक दुईवटा खण्डलाई हामी पढौँ है त। दोस्रो सामुएल 22:33, the book of second Samuel chapter 22 and verse 33। उनै परमेश्वर जसले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। आमेन, हालेलुया। हेर्नुहोस् त, Bible says, God is my strength and power and he makes my way perfect भन्छ। अङ्ग्रेजीमा अझै राम्रो छ है। परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ, परमेश्वर मेरो शक्ति हुनुहुन्छ। अब तपाईँ र मलाई नि संसारमा जीवन जिउनको लागि परमेश्वरले त्यो शक्ति दिनुहुन्छ, शक्ति दिनुभएको छ। आमेन, हालेलुया। हामी त्यो शक्तिमा हिँड्नुपर्छ, हामी त्यो शक्ति युज गर्नुपर्छ। अनि 34ले पनि यसरी भन्छ, उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ है। पहिलो सामुएल, दोस्रो सामुएल 22:34ले भन्छ, उहाँले मेरा खुट्टाहरू मृगका जस्तै खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। आमेन। He makes my feet like the feet of deer and sets me on my high places. है, उहाँले मेरो खुट्टालाई बडो अचम्म छ। तपाईँले नि यो मृगको खुट्टासँग तुलना गरेको छ। यति एउटा के भने एउटा शक्तिशाली हुन्छ हरिणको खुट्टा। ऊ जब कुद्छ नि हतपत भेट्दैन, उसको दुश्मनले हतपत भेट्दैन, दरिलो हुन्छ। तपाईँले अझै अर्को माउन्टेन गोट हेर्नुभयो भने त्यो पहरामा है, आमामा यस्तो डाँडामा चाहिँ टक्कै चढ्छ। अचम्म प्रभुले कस्तो सृष्टि के भने एउटा त्यो उनीहरूलाई त्यो समशक्ति अथवा उनीहरूलाई त्यो शक्ति दिनुभएको। अब जस्तो यो यसमा पनि ऊ चढ्नु सक्छ क्या है, कति मजाले त्यो माउन्टेन गोट तपाईँले हेर्नुभयो भने अलवेज होइन ऊ डाँडामा खालि चढ्छ। अब we are given divine power. हामीलाई परमेश्वरले नि शक्ति दिनुभएको छ। 2025मा नि परमेश्वर तपाईँ र म उहाँले दिनुभएको शक्तिमा जिएको चाहनुहुन्छ। आमेन, हालेलुया। जो व्यक्ति परमेश्वरले दिएको शक्तिमा जिउँछ नि त्यो व्यक्ति हार्दैन। हालेलुया। जो व्यक्ति परमेश्वरले दिएको शक्तिमा जिउँछ त्यो व्यक्ति हार्दैन, त्यो व्यक्ति निराश हुँदैन। प्रत्येक समय ऊ सफल हुन्छ, ऊ जित्दै जान्छ। आमेन, हालेलुया। उसलाई कुनै डेमोनिक फोर्सहरूले उसलाई चलाउन सक्दैन। हामीलाई परमेश्वरले त्यो शक्ति दिनुभएको छ है, उहाँले हामीलाई त्यो सामर्थ्य दिनुभएको छ। त्यसमा जिउनुपर्छ तपाईँ र म। हार्ने जीवन जिउनु हुँदैन तपाईँ र म, जित्ने जीवन। The book of Second Chronicle chapter 20 and verse 6 says, यसरी भन्छ, and say, O Lord, God of our fathers, you are not God in heaven, and do you not rule over all the kingdoms of the nations? And in your hand there is, and in your hand is there is no power and might, so that no one is able to withstand you. Right? यहाँ के भन्छ भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ, तपाईँकै हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। हालेलुया। त्यहाँ there is no one else, त्यहाँ कोही पनि छैन परमेश्वर जस्तो। परमेश्वरको एगेन्स्टमा उभिने कोही पनि छैन। अब यहाँ मजाको छ। नम्बर 1, परमेश्वर स्वर्ग बनाउने परमेश्वर, स्वर्गको परमेश्वर हुनुहुन्छ। नम्बर 2, परमेश्वर नेसनको परमेश्वर हुनुहुन्छ। आमेन, hallelujah. He rule all the nation of the world. Number 3, उहाँको हातमा शक्ति छ, हरेक व्यक्तिलाई त्यो शक्ति दिन चाहनुहुन्छ। आमेन, हालेलुया। जब परमेश्वरको हातले तपाईँ र मलाई छुन्छ नि प्रियहरू, तपाईँ र मैले त्यो शक्ति पाउँछ। परमप्रभु परमेश्वरले त्यो शक्ति तपाईँ र मलाई दिन चाहनुहुन्छ। हामीले माग्नुपर्छ। We have to ask. त्यो माग्नुपर्छ। जब परमेश्वरलाई हामीले माग्छौँ नि, उहाँले हामीलाई दिनुहुन्छ नि। यहाँ बडो मजाको छ। तपाईँ जब दुःखमा हुनुहुन्छ नि भने नि प्रार्थना गर्नुहोस्। त जब तपाईँ समस्यामा हुनुहुन्छ प्रार्थना गर्नुहोस्। प्रभुको शक्तिशाली हातले छुन चाहनुहुन्छ तपाईँले। The hands of God is so powerful. The hands of God is so merciful. जब परमेश्वरको हातले तपाईँलाई छुन्छ नि, तपाईँ निको हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ विजयी हुनुहुन्छ। तपाईँलाई त्यो सामर्थ आउँछ भित्रबाट। परमेश्वरको वचन जब तपाईँ र म पढ्छौँ र प्रार्थना गर्छौँ भने बाइबलले भन्छ, His promise never fail. उहाँको शक्तिशाली बाहुलीले तपाईँ र मलाई टिप्न चाहनुहुन्छ। आमेन। हामीलाई छुटकारा दिन चाहनुहुन्छ, हामीलाई डोर्याउन चाहनुहुन्छ, हामीलाई अँगाल्न चाहनुहुन्छ, हामीलाई निको पार्न चाहनुहुन्छ। हाम्रो भित्र हृदयका क्रन्दनलाई जब उहाँले सुन्नुहुन्छ भने उहाँले हामीलाई निको पार्नुहुन्छ। आमेन, हालेलुया। सो बाइबलले भन्छ है, in your hand is there not power and might. के तपाईँको हातमा शक्ति र सामर्थ्य छैन? अब यी दिनहरू नि प्रिय, तपाईँ र म परमेश्वरको शक्तिमा जिउने समय हो, परमेश्वरको सामर्थ्यमा जिउने समय हो यो प्रिय। एक दुईवटा खण्ड चाहिँ हामी पढौँ। The book of Psalm chapter 147 and verse 4. He counts the number of the stars. He counts them all by name. पाँचले भन्छ, verse 5 says, great is your Lord, great is our Lord, and mighty in power. His understanding is infinity. उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ भन्छ अर्को संशोधनले। अङ्ग्रेजीमा त्यही छ, काउन्ट्स, he counts, उहाँले गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ नि यस्तो परमेश्वर हो जसले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो। आमेन, हालेलुया। जसले ब्रह्माण्ड र नक्षत्रलाई बनाउनु भयो, जसले पृथ्वीका सम्पूर्ण कुरोलाई बनाउनु भयो, हरेक प्राकृतिका कुरोलाई उहाँले सृष्टि गर्नुभयो, अनि मानिसलाई पनि उहाँले नै बनाउनु भयो। आमेन। He can count the stars. He can establish everything. उहाँले सबै कुरो स्थापित गर्न सक्नुहुन्छ। अनि पाँचले भन्छ, हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। हामी यस्तो परमेश्वरको सेवा गर्छौँ जो उहाँ शक्ति र सामर्थ्य हुनुहुन्छ। आमेन, हालेलुया। जो शक्तिले पूर्ण हुनुहुन्छ, जो सामर्थ्यले पूर्ण हुनुहुन्छ, त्यो शक्ति र सामर्थ्य तपाईँ र मलाई दिन चाहनुहुन्छ। Great is our Lord and mighty in power. हाम्रो परमेश्वर महान र उहाँ शक्तिमा सामर्थ्य हुनुहुन्छ। परमेश्वरले नि तपाईँ र मलाई त्यो शक्तिमा डोर्याउन चाहनुहुन्छ। तपाईँ भन्नुहोस्, 2025 चाहिँ म परमप्रभुले दिनुभएको शक्तिमा जिउन चाहन्छु, परमप्रभुले दिनुभएको शक्तिमा म डोरिन चाहन्छु। यदि तपाईँ, if you leave the presence of God, Then you have to go through lots of temptation. Then you have to go through lots of trials and difficulties in your life. तर तपाईँ जब परमेश्वरको शक्तिमा डोरिनु भयो भने नि, डिमन फोर्सेसहरूले तपाईँलाई छुन सक्दैन। डिमोनिक फोर्सेसहरूले तपाईँलाई एट्याक गर्न सक्दैन। If you walk with the presence of God, if you walk with the power of God, the demon forces cannot touch you. Demonic attackहरूले तपाईँलाई, शैतानिक शक्तिहरूले तपाईँलाई छुन सक्दैन, किनभने त्यो माथि तपाईँलाई हामीलाई अधिकार दिएको छ। तपाईँ भन्नुहोस्, जहिले पनि तपाईँ प्रार्थना गर्दा भन्नुहोस्, प्रभु 2025 भरि चाहिँ म विजयी जीवन जिउनेछु। आमेन, हालेलुया। म हार्ने छैन, म लड्ने छैन, म डराउने छैन। येशूसँग जब तपाईँ र म हिँड्छौँ नि, तपाईँ हामी हाम्रो गन्तव्यमा पुग्छौँ। मैले केही वर्ष अगाडि एउटा कोरस बनाएको छु, कहिलेकाहीँ म गाउँछु। अँध्यारो यो जीवनमा ज्योति मैले पाएको छु, मैले हिँड्ने बाटोहरू अब उज्यालोले ढाकेको छ। अब म लड्ने छैन, अब म हराउने छैन। येशूको साथमा हिँड्दा म गन्तव्यमा पुग्नेछु। छोटो कोरस मलाई प्रभुले, म पेन्डेमिकको बेला प्रार्थना गर्दा बिहान बिहानको सेवा, त्यतिखेर हामी बिहानको जुम सेवामा लिड गर्दै गर्दा, म आराधना गर्दै गर्दा प्रभुले दिएको है, अँध्यारो जीवनमा ज्योति मैले पाएको छु। येशू चाहिँ नि हाम्रो जीवनको ज्योति हुनुहुन्छ। आमेन। Jesus is the light of our life. जब तपाईँ र म येशूसँग हिँड्छौँ भने, when we walk with Jesus, we walk in the light. हामी ज्योतिमा हिँड्छौँ। 2025 तपाईँ येशूसँग हिँडेको समय डिक्लेयर गर्नुहोस्। तपाईँलाई धेरै च्यालेन्जेस र धेरै चुनौती र धेरै समस्याहरू आउँछन् जीवनमा, र स्टिल बाइबलले भन्छ परमप्रभुको हात चाहिँ शक्तिशाली हात छ। आमेन, hallelujah. The hands of God is so powerful. The hands of God is so merciful. तपाईँ र मेरो लागि we have given a great promise. हामीलाई ठुलो प्रतिज्ञा दिएको छ। Promise to protect our life. Amen, hallelujah. हाम्रो जीवनलाई सुरक्षा गर्ने यो प्रमिस हो। अस्ति पनि मैले भनेको थिएँ, सम्पूर्ण बाइबलमा चाहिँ नि अचुक प्रतिज्ञाहरू छ। The whole Bible has promise of God, unfailing promise, कहिले पनि फेल नहुने प्रमिस छ। Promise to protect your family, promise to protect your personal life, promise to protect your wealth. Hallelujah. तपाईँको सम्पत्तिको प्रति के अरे सुरक्षा गर्ने प्रतिज्ञा, तपाईँको व्यक्तिगत जीवनको सुरक्षा गर्ने प्रतिज्ञा, तपाईँको परिवारको सुरक्षा गर्ने प्रतिज्ञा। The word of God has promised to protect your life, to protect your family, to protect your wealth, to protect your ministry. Hallelujah. You know, always Satan wants to destroy your personal life. Satan wants to destroy your family. He is moving with his promise. ऊ पनि है, तपाईँलाई थाहा छ, Satan has very clear vision and mission. उसँग clear vision mission. His mission is to destroy the family of God. His mission is to destroy your personal life. His mission is to pressurize you to live with sinful life. उसको मिसन चाहिँ के हो? तपाईँलाई एकदमै पापपूर्ण जीवन जिउनलाई प्रेसराइज गर्छ, उसले प्रेसर गर्छ। तर बाइबलले भन्छ, the hands of God is so powerful. The hands of God is so merciful. Amen, amen, amen. Promise to bless you and your family. Promise We have given a great promise. हामीलाई ठुलो प्रतिज्ञा दिएको छ। सुरक्षा गर्ने बाचा अथवा प्रतिज्ञा हाम्रो लागि छ। Promise to protect your personal life. The book of Isaiah 54 verse 17 says, No weapon formed against you shall prosper, and every tongue which rises against you in judgment, you shall condemn. This is the heritage of the servant of the Lord, and their righteousness is from me, says the Lord. तेरो विरोधमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हालेलुया। हेर्नुहोस् त, यशैया 54:17 भन्दैछ है, तेरो विरोधमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्दैन। किन? परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरको हात तपाईँको साथमा छ र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। 2025मा नि बनिएको तपाईँको जीवनलाई नाश पार्ने शैतानले बनाएका वेपन्सहरू, हतियारहरू बेकामको हुन्छ, हार हुन्छ, नाश हुन्छ, ती सबै सकिन्छ। बाइबलले भन्छ, the book of Second Thessalonians chapter 3 and verse 3 says, But the Lord is faithful, who will establish you and guard you from the evil one. Amen. Hallelujah. हेर्नुहोस् त, the book of Second Thessalonians chapter 3 and verse 3. तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। आमेन, हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। आमेन भन्नुहोस् न। अनि यस्तो शक्तिशाली वचन हामीले पढिरहेका छौँ। परमेश्वरको यो शक्तिशाली वचन हेर्नुहोस् त, He is a faithful. तपाईँले भन्नुहोस्, my Lord God is a faithful to protect me. Amen, hallelujah. मेरो परमप्रभु परमेश्वर मलाई सुरक्षा गर्न विश्वासयोग्य हुनुहुन्छ। उहाँ कहिले पनि चुक्नुहुन्न, उहाँ कहिले पनि उक्नुहुन्न। एनी टाइम, प्रत्येक समय तपाईँ र मलाई सुरक्षा दिनको लागि उहाँ तत्पर हुनुहुन्छ। आमेन। कतिचोटि हामी प्रभुलाई बिर्सिन्छौँ, but he never forget you. बाइबलले भन्छ मैले कहिले बिर्सिनँ। He never fail. उहाँ विश्वासयोग्य हुनुहुन्छ। But the Lord is faithful, who will establish you and guard you from the evil one. Promise हो यो चाहिँ प्रिय, promise हो। This is the promise of God for you and me. यदि तपाईँ र म नि प्रभुको वचनको प्रतिज्ञामा रहेर जिउँ भने हाम्रो सफलता छ। आमेन। हामी सफल भएर जिउन सक्छौँ। Psalm 46 verse 1 says, God is our refuge and strength, a very present help in trouble. हेर्नुहोस् त, कति राम्रो प्रभुको वचन छ। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। God is our refuge and strength, a every present help in trouble. He is ready to help you. If you are going through any trials and difficulties in your life, if you are going through any challenges in your life, Bible भन्छ, the promise of the Lord is there to protect you, to save you. प्रभुको वचनले भन्छ, तपाईँ र मलाई छुन चाहनुहुन्छ। हामी धेरैचोटि एउटाले अर्कोलाई सहायता गर्न पाउँदैनौँ, कतिचोटि हामी सहायता गर्न मन पराउँदैनौँ, तर बाइबलले भन्छ प्रत्येक प्रेजेन्ट टाइममा नि उहाँ सहायता गर्न तयार हुनुहुन्छ। सुरक्षाको प्रमिस, प्रतिज्ञा, promise to protect your life, promise to protect your family, promise to protect whatever you have, promise to protect all your wealth. The book of Isaiah chapter 26 and verse 3 says, He will keep him in perfect peace whose mind is stayed on you, because he trusts in you. जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन, आमेन। आज बिहानी म लगभग 4 बजी उठेँ। हिजो अलिक छिटै सुतेँ, म अलिक गलेको पनि थिएँ, मजाले सुतेँ। अनि 4 बजी उठेर म प्रार्थना गर्दै अध्ययन गर्दै आज बिहानी अध्ययन गरेको कुरो म तपाईँलाई बाँड्दैछु। मैले अस्तिदेखि अध्ययन अर्कै गर्दै थिएँ, तर आज बिहानी म जब 4 बजी उठेर प्रार्थना गर्दै अध्ययन गर्दै मैले सेकेन्ड पिटरलाई खोलेर मैले पढ्दै गर्दा पाएको कुरो म बाँड्दैछु। आज बिहानी, यो आज बिहानी मात्र मैले तपाईँको लागि अध्ययन गरेको, तपाईँको चरणमा जुन अहिले सब म बोल्दैछु नि, आज बिहान मात्र अध्ययन गरेको। म 4 बजी उठेँ, प्रार्थना गर्दै अध्ययन गर्दै तयारी हुँदै है, यो प्रतिज्ञाको वचनहरू प्रभुले दिनुभएको छ। He will keep him in perfect peace. शान्ति जब माथिबाट आउँछ नि, त्यो चाहिँ सिद्ध हुन्छ। येशूले भन्नुभयो यूहन्ना 10 अध्यायमा, शान्ति म जो तिमीहरूलाई दिन्छु त्यो शान्ति संसारले दिन सक्दैन। हालेलुया। जुन शान्ति म तिमीलाई दिन्छु त्यो शान्ति संसारले बुझ्न पनि सक्दैन, दिन पनि सक्दैन भन्छ है। जब यो भयो, बाइबलको प्रतिज्ञा छ नि प्रिय, छुट्टै छ। मानिसले दिने शान्ति छुट्टै छ, परमेश्वरले दिने शान्ति छुट्टै छ। जब तपाईँले परमेश्वरले दिएको शान्ति रिसिभ गर्नुहुन्छ नि, यो चाहिँ तपाईँको लागि जहिले पनि सिद्ध हुन्छ। मानिसले तयार पारेको शान्तिमा गडबडी हुन्छ, धेरैचोटि समस्या हुन्छ। त्यही भएर आज संसारमा यति धेरै समस्या छ, मण्डलीमा, परिवारमा है। परमेश्वरले तपाईँ र मलाई आशीर्वादको प्रतिज्ञा, पहिलो सुरक्षाको प्रतिज्ञा, दोस्रो आशीर्वादको प्रतिज्ञा। God has given us great promise. Promise to bless, promise to prosper. The book of Philippians chapter 4 and verse 19 says, And my God will supply all your needs according to his riches in glory in Christ Jesus. मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। परमेश्वर जसले तपाईँ र मलाई आशिष दिनुहुन्छ नि, त्यो कहिले पनि सकिँदैन। हालेलुया। He supply all your needs. प्रबन्ध विश्वास र भरोसाका कुरो हो। जब तपाईँ र म प्रभुमा भरोसा गर्छौँ है, बाइबलले भन्छ, And my God will supply all your needs. Christ येशूमा पुरा गरिदिनु हुनेछ सबै कुरो। हामी विश्वासको साथमा अगाडि बढ्नुपर्छ। यो त प्रतिज्ञा, तपाईँलाई भौतिक कुरोको आशिष दिने नि परमेश्वरको प्रतिज्ञा हो।
घोषणा गर्नुहोस्। म त यो वचनहरू पढ्दै घोषणा गर्छु, घोषणा गर्छु। भरोसा, परमप्रभुमा भरोसा। परमप्रभु हामीले मागेको भन्दा बढी दिने परमेश्वर हुनुहुन्छ। आमेन। He knows your needs. He knows your problem. He knows your sickness and disease. प्रत्येक कुरो उहाँलाई थाहा छ, तपाईँको रोग बिराम, तपाईँको समस्या, तपाईँको परिस्थिति। He knows your situation. बाइबलले भन्छ, God will supply all your needs. So this is a great promise. यो चाहिँ महान प्रतिज्ञा हो, हामी भन्नुपर्छ प्रभुलाई। तपाईँले नि जब यो बाइबल चाहिँ प्रतिज्ञाको रूपमा हामीले रिसिभ गर्नुपर्छ, यो बुक्सको रूपमा मात्र होइन। हामीले के भन्नु पर्यो भने जे प्रतिज्ञा यो बाइबलमा छ प्रभु मेरो जीवनमा पुरा होस्। आमेन, हालेलुया। प्रत्येक समय तपाईँ बाइबल खोल्नुहोस्, बाइबल पढ्नुहोस् अनि भन्नुहोस्, येशूको नाउँमा यो सबै प्रतिज्ञाहरू मेरो जीवनमा पुरा होस्। परमेश्वरले आशिष दिने प्रतिज्ञा तपाईँको जीवनमा गर्नुभएको छ, त्यो पुरा हुन्छ। परमेश्वरले तपाईँलाई संसारमा ठुलो मान्छे बनाउने प्रतिज्ञा गर्नुभएको छ, त्यो पुरा हुन्छ तपाईँको जीवनमा। परमेश्वरले तपाईँलाई एकदमै नसोचेका कुरोहरू दिने, नदेखेका कुरोहरू दिने प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरो तपाईँको जीवनमा पुरा हुन्छ। Sooner or later, the promise of God will fulfill in your life. छिटो या चाँडो या ढिलो परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। प्रिय, सबै कुरोहरू पुरा हुँदै जान्छ। अनि अब तल गएर अर्को चाहिँ पहिलो कुरो, हामीलाई परमेश्वरले दैविक शक्ति अथवा अलौकिक शक्ति दिनुभएको छ। दोस्रो कुरो उहाँले He gave us great promise, उहाँले हामीलाई महान प्रतिज्ञा, He gave us divine power authority. अब अर्को चाहिँ तपाईँ र म ख्रिस्टमा कसरी जिउने भन्ने कुरो हामी पाउँदछौँ। अलिकति खण्डबाट अलिकति हामी पढौँ है त ल। अब अर्को कुरो चाहिँ के हो भने, अब हेर्नुहोस् है, 5देखि उता चाहिँ अब तपाईँ र मैले के पाउँछौँ भने, अनि यही कारणले पनि तिमीहरूको सारा यत्न अथवा प्रयत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम, किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्त हुँदै जान्छन् भने यी कुराहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा बेकम्मा र निष्फल नहुने तुल्याउँछ। तर जससँग यी कुराहरू छैनन् ऊ अन्धा हो र जसले टाढा देख्न सक्दैन र आफ्ना पहिलेका पापहरूबाट शुद्ध पारिएको कुरा बिर्सेको छ। अब हेर्नुहोस् है, पहिलो कुरो परमेश्वरले शक्ति दिनुभएको छ हामीलाई, दोस्रो कुरो प्रतिज्ञा दिनुभएको छ। अब तेस्रो कुरो चाहिँ नि तपाईँ र म we have to grow in faith every day, grow in righteousness, grow in faith, grow in his power, grow in his anointing. यो चाहिँ अब दैनिकी रूपमा तपाईँ र म जिउने जीवन चाहिँ अब हेर्नुहोस् है, विश्वासमाथि नि सद्गुणहरू हेर्नुहोस् त। अब आमा विश्वासमा बढ्दै जाने कुरो हो। अनि सद्गुणमाथि ज्ञान। परमेश्वरको वचनले भन्छ हामी चाहिँ ईश्वरीय ज्ञान र बुद्धिले भरिनुपर्छ। यो हाम्रो मन मस्तिष्क विवेक हृदयहरू वचनले भर्नुपर्छ। वचनले, संसारका कुरोहरूले मात्र होइन, वचनले भर्नुपर्छ।
अनि जब वचनले भरिन्छ अनि स्वयं भन्ने कुरा आउँछ, प्यासेन्स भन्ने कुरा आउँछ, धीरज दया भन्ने कुरा आउँछ। वचनले जब ईश्वरीय ज्ञानले जब तपाईँ र म भरिन्छौँ भने, अब यो चाहिँ दैनिक रूपमा हामीमा भएको नि धैर्य त सकिँदैछ कि, आत्मा स्वयं सकिँदैछ कि, विश्वास सकिँदैछ कि, भरोसा सकिँदैछ, कस्तो छ? यहाँ त बाइबलले के भन्छ भने बढ्दै जानु, एउटा माथि एउटा थपिँदै जानु, थपिँदै जानु, थपिँदै जानु भन्छ। अनि धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया, र भाइ भाइको मायामाथि प्रेम थप। अब पहिलो कुरो शक्ति, दोस्रो कुरो प्रतिज्ञा र तेस्रो कुरो चाहिँ दैनिक रूपमा जीवन कसरी जिउने भन्ने कुरो यहाँ पढ्दाखेरि चाहिँ बढ्दै जानु पर्यो। अनि पावलले यही कुरो कोरिन्थीमा पनि भन्नुहुन्छ, एउटा महिमादेखि अर्को महिमामा बढ्दै जाने। सो 2025 चाहिँ नि तपाईँ र मेरो लागि बढ्दै विश्वासमा सद्गुण थप्ने वर्ष होस्। आमेन, हालेलुया। सद्गुणमाथि ज्ञानमा बढ्दै जाने वर्ष होस्, ज्ञानमाथि स्वयं, स्वयंमाथि धीरज, धीरजमाथि भक्तिमा बढ्दै जाने समय होस्। अब यदि यो कुरोहरू भएन भने चाहिँ परमेश्वरको महिमाको कुरोहरू, शक्तिको कुरोहरू, सामर्थ्यको कुरोहरू, अद्वितीय कुरोहरू तपाईँलाई मैले दिन सक्दैन। सो यस कारणले गर्दा हामीले यो कुरोलाई याद गरौँ, यसबाट हामी पछि नहटौँ। आमेन, हालेलुया। ज्ञानमा, आत्मा स्वयंमा, धैर्यमा, भक्तिमा है दैनिक रूपमा बढ्दै जाने चाहिँ यो त तपाईँ हामी अभिषेक सकिएको भएर हिँड्नु हुँदैन, हामी प्रेम सकिएको जस्तो भएर हिँड्नु हुँदैन, दया सकिएको जस्तो भएर हिँड्नु हुँदैन, हामी धैर्यता सकिएको जस्तो भएर हिँड्नु हुँदैन। बाइबलले यही भन्छ। परमेश्वरको वचनको प्रति आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित प्रभु, हामी तपाईँलाई येशू मसीहको नाउँमा धन्यवाद दिन्छौँ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँको वचनमा जो प्रतिज्ञाहरू छ हामीलाई त्यो प्रतिज्ञा पुरा गर्न तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ, धन्यवाद प्रभु। आजको सम्पूर्ण सेवकाई सुरुदेखि आखिरसम्म तपाईँले सहायता गर्नु, धन्यवाद। शक्तिशाली आराधनाको लागि धन्यवाद, शक्तिशाली वचनको लागि धन्यवाद। यो वचनहरूमा हामी जिउन सकौँ, यी वचनहरू हामीले घोषणा गर्न सकौँ र तपाईँको शक्तिशाली बाहुली र तपाईँको शक्तिमा हामी डोरिन सकौँ। हप्ताभरि हामीलाई बचाउनुहोस् प्रभु। म प्रार्थना गर्छु, भोलिदेखि हाम्रो नानीहरूको स्कुल छ, साना क्लासदेखि लिएर किन्डर गार्डनदेखि लिएर हाई स्कुल जानेसम्म, कलेज लेभलमा जानेसम्मको नानीहरूलाई सुरक्षा र अनुग्रह गर्नुहोस्।
धन्यवाद, धन्यवाद
काम गर्ने कम्पनीमा तपाईँका छोराछोरीलाई सुरक्षा गर्नुहोस्।
परमेश्वर,
ड्राइभिङ गर्ने तपाईँका छोराहरूलाई सुरक्षा गर्नुहोस्।
प्रभु,
बिजनेसमा तपाईँले सुरक्षा गर्नुहोस्।
हरेक कुरामा रक्षा गर्नु,
प्रभु, तपाईँको दास दासीहरूको विभिन्न आयुषहरूमा आशीर्वाद दिनु, सुरक्षा गरिदिनुहोस्।
आशीर्वाद दिनुहोस्।
प्रभु धन्यवाद दिन्छु। 2025 साल हाम्रो लागि आशिष लिएर, शक्ति लिएर, सामर्थ्यले भरिएको वर्ष हामी बनाउने घोषणा गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ। हामी यति बेला प्रार्थना गर्छौँ, आउने आइतबारको, शुक्रबार शनिबारको र आइतबारको जोइन्ट फेलोसिप तपाईँको हातमा।
धन्यवाद परमेश्वर, धन्यवाद।
शुक्रबार र शनिबार हुने Holy Ghost fire and prophetic कन्फरेन्समा अब तपाईँ आगो लिएर यस ठाउँमा आउनुहोस्। हरेक लुकेका पापहरू जलाउन, मानिसलाई पुनर्निर्माण गर्न, पुनर्स्थानमा उठाउनको लागि तपाईँले सहायता गर्नुहोस्। पास्टर टेक परिवारलाई तपाईँको हात।